मुलुकमा एकपछि अर्को गरी भ्रष्टाचारका प्रकरण सार्वजनिक हुने क्रम जारी नै छ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि गिरिबन्धु टी स्टेटसम्म आइपुग्दा त्यो क्रम रोकिएन, तर यी प्रकरणको फाइलमा अनुसन्धान पनि प्रभावित भएकै छ। उच्च पदस्थ व्यक्तिको नाम मुछिएपछि यी प्रकरणको फाइल मात्र प्रभावित भएन, अनुसन्धान नै प्रभावित भयो। त्यसैले नेतृत्वले यो फाइलको प्रकरणलाई जोगाउनका लागि, यो फाइलको अनुसन्धानलाई प्रभावित बनाउनका लागि समीकरण नै फेरबदल गरेको आरोप लागिरहेको छ। अहिले सत्ता पक्षकै केही नेताहरूले यी प्रकरणको फाइल अघि बढाउन सरकारलाई दबाब दिइरहेका छन्। यस्तो अवस्थामा सरकारले यो फाइलको अनुसन्धान कसरी अगाडि बढाउँछ चासोको विषय बनेको छ। काङ्ग्रेस एमालेको समीकरण बन्ने बेला नै सरकार भ्रष्टहरूलाई जोगाउन लागेको आरोप लागेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको फाइल अघि बढिरहेका बेला यो समीकरण निर्माण भएको थियो। यी दुवै प्रकरणमा दुवै दलका केही शीर्ष नेता मुछिएका थिए। गिरिबन्धु टी स्टेटको जग्गा हिनामिनामा एमाले अध्यक्ष केपी शर्मा ओली मुछिएका थिए। मुलुकको नेतृत्व गरिरहेका बेला ओलीले कानुनको नै दुरुपयोग गरेर जग्गा सट्टापट्टा गरेको आरोप छ। टी स्टेटको 343 बिघा जग्गालाई हडप्न ठूलो चलखेल भएको थियो। जग्गाको कारोबार गर्न यथास्थितिको कानुनले नमिल्ने भएपछि कानुन नै संशोधन गरेर प्रक्रिया अघि बढाइएको थियो। हाल यो निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। तर यस्ता नीतिगत भ्रष्टाचार गर्ने तत्कालीन नेतृत्वमाथि कारबाहीको प्रक्रिया अघि नबढेको भन्दै आलोचना भइरहेको छ। यस्तो बेला फेरि ओली सरकारको नेतृत्वमा छन्। उनी नेतृत्वमा भएका बेला यो प्रकरणको फाइल अघि बढाउन उनीमाथि दबाब बढेको छ। उनले भने यो विषयलाई धेरै गम्भीरताका साथ लिएको देखिँदैन।
त्यही गिरिबन्धु टी स्टेट पनि सट्टापट्टा भएको छ, बेचबिखन भएको छ। कानुन बिना नहोस्, कानुन सम्मत ढङ्गले होस्, त्यसका शर्तहरू पुरा हुन्, शर्त अनुसार होस् भनेर त्यसबेला कानुन बन्यो। त्यसर्थ अब कसैलाई गिरिबन्धु टी स्टेटको नाममा अफवाह फैलाउने कुनै आफ्नो अभ्यासलाई निरन्तरता दिनु छ भने त्यो बेग्लै कुरा होला, तर यो जरुरी छैन भन्ने म ठान्छु।
नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरिबन्धु प्रकरणको यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने सङ्कल्प लिएर खुलेका दलहरू हुन् कङ्ग्रेस एमाले। ती दलहरूले आज सरकारको नेतृत्व गरिरहेको बेला, सरकारमा रहिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान चलिरहेका बेला काङ्ग्रेस नेत्री आर्जु राणालाई रकम बुझाएको विषय सार्वजनिक भएको थियो। तर यो विषयमा त्यसपछि थप अनुसन्धान अघि बढेन। राणा निकट मानिने बेचन झा शरणार्थी प्रकरणमै पक्राउ परेपछि नाम डामिने खतरा बढेपछि उनी तर्सिएकी थिइन्। उनी अहिले परराष्ट्र मन्त्रालयको नेतृत्वमा छिन्। अर्कोतर्फ शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र प्रतीक थापालाई पक्राउ गर्ने डीआईजी मनोज केसीको सरुवाले अर्को तरङ्ग पैदा गरेको छ। 2 महिना पनि नपुगी केसीको सरुवा गरिनुले सरकारको नियतमाथि नै प्रश्न उब्जिएको छ।
विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय।
भ्रष्टाचार नियन्त्रण सम्बन्धी सैद्धान्तिक हिसाबमा केही कुराहरू भए पनि हामी कहाँ नीतिगत हिसाबले नै सबल पक्ष छैन। भ्रष्टाचार नियन्त्रणका लागि नीतिगत पक्ष सबभन्दा पहिला हो। जबसम्म संसारका कम भ्रष्टाचार भएका मुलुकहरूले अपनाएको अम्बुड्सम्यान शैलीको जुनसुकै तहको पदाधिकारीलाई पनि एन्टी करप्सन मुभमेन्टका आधारमा कानुनी कारवाही गरेर सजाय गर्न सक्ने गरी अम्बुड्सम्यान शैलीको संस्था बनाउने र त्यसको माध्यमबाट कारवाही गर्ने गरी जाने नीति बनाउँदैन तबसम्म यो स्थिति रहिरहन्छ।
भ्रष्टाचारका प्रकरणमा मुछिएका व्यक्तिहरूलाई कानुनी कटघरामा होइन, उनीहरूलाई सफाई दिएर अघि बढ्ने प्रक्रिया हाबी भएको छ। जबसम्म मुलुकमा यो प्रक्रिया हाबी हुन्छ तबसम्म मुलुक भ्रष्टाचारको दलदलबाट माथि उठ्ने छैन। राज्य संयन्त्र नै दुरुपयोग गर्दै राज्य सत्ताको अचाक्ली फाइदा लिएर शक्ति र पहुँचको बलमा गलत व्यक्ति सफाई पाउनु निकै नै विडम्बनाको विषय छ। क्यामेरामा देव घिमिरेका साथमा नरेन्द्र महतारा, स्पेस 4K television, Kathmandu.